केही वर्ष अघिसम्म सेयर कारोबार सीमित व्यक्तिमा केन्द्रित थियो, तर अहिले गाउँदेखि सहरसम्म, विद्यार्थीदेखि वैदेशिक रोजगारीमा रहेका नेपालीसम्म लाखौँ मानिस सेयर बजारसँग जोडिएका छन्। नेपालको सेयर बजारमा पछिल्ला केही वर्ष यता आएको परिवर्तन भनेको डिजिटलीकरण हो। कुनै बेला सेयर किनबेच गर्न कागजी प्रमाणपत्र बोकेर कार्यालय धाउनुपर्ने अवस्था थियो। सेयर हराउने, च्यातिने, नामसारीमा ढिलाइ हुने र कारोबार सम्पन्न हुन हप्तौँ लाग्ने समस्या थियो। तर अहिले अवस्था बदलिएको छ। सिडिएस एन्ड क्लियरिङ लिमिटेडका अनुसार नेपालमा हालसम्म 80,09,623वटा डिम्याट खाता खोलिसकेका छन्। डिम्याट भनेको सेयर तथा अन्य धितोपत्र कागजी प्रमाणपत्रको सट्टा विद्युतीय रूपमा सुरक्षित राख्ने प्रणाली हो। जसरी बैङ्कमा पैसा राख्न बैङ्क खाता आवश्यक पर्छ, त्यसरी नै सेयर राख्न डिम्याट खाता आवश्यक हुन्छ। नेपालमा पछिल्ला वर्षहरूमा प्राथमिक सेयर अर्थात् आइपिओ प्रति बढेको आकर्षणले पनि डिम्याट खाता खोल्नेको संख्या तीव्र रूपमा बढेको देखिन्छ। धेरै कम्पनीहरूले आइपिओ जारी गरेसँगै लाखौँ नयाँ लगानीकर्ता बजारमा प्रवेश गरेका छन्। तर नेपालमा एउटै व्यक्तिले एकभन्दा बढी डिम्याट खाता खोल्न पाउने व्यवस्था छ। कसैले बैङ्क परिवर्तन गर्दा अर्को खाता खोलेका छन्, कतिपयले सुविधा वा सेवा परिवर्तनका कारण नयाँ डिम्याट खाता खोलेका छन्। यही कारण कुल खाताको संख्या बढेको हुन सक्ने विश्लेषण गरिएको छ। सिडिएससीका अनुसार हाल मेरो सेयरका सक्रिय प्रयोगकर्ता भने 51,48,894 मात्र छन्। यसको अर्थ करिब 19 लाख डिम्याट खाता अहिले निष्क्रिय रहेका छन्। यी खातामा कुनै कारोबार नभएको, लगानीकर्ताले प्रयोग नगरेको वा पुराना खाता छोडेर नयाँ प्रयोग गरिरहेको हुन सक्छ। कोभिड महामारीताका सेयर बजारमा आएको तीव्र उत्साहपछि धेरै नयाँ लगानीकर्ता बजार प्रवेश गरेका थिए। त्यतिबेला आइपिओका लागि मात्रै डिम्याट खाता खोल्नेहरूको संख्या उल्लेखनीय थियो। तर बजारमा गिरावट आएपछि धेरै साना लगानीकर्ताले कारोबार बन्द गरेका छन्। कतिपय खातामा एकपटक आइपिओ परेपछि पुनः कुनै कारोबार भएको छैन। अर्कोतर्फ अझै पनि नेपालको सम्पूर्ण सेयर डिजिटल प्रणालीमा आउन सकेको छैन। हालसम्म 18 अर्ब 60 करोडभन्दा बढी किता सेयर डिम्याट भइसकेका छन्। तर बजारमा सूचीकृत कुल सेयर संख्या 19 अर्ब 27 करोडभन्दा बढी रहेको छ। यसको अर्थ अझै 67 करोड 35 लाखभन्दा बढी किता सेयर डिम्याट हुन बाँकी छ। यीमध्ये केही सेयर अझै पुराना कागजी प्रमाणपत्रकै रूपमा हुन सक्ने र कतिपय प्रमाणपत्र हराएका, नष्ट भएका वा हस्तान्तरण नभएका कारण पनि डिम्याट हुन नसकेको अनुमान गरिएको छ। बाँकी रहेका कागजी सेयरलाई डिजिटल प्रणालीमा ल्याउन सके बजार अझ सुरक्षित, पारदर्शी र प्रभावकारी बन्न सक्छ। नेपालको सेयर बजार अहिले पूर्ण रूपमा अनलाइन कारोबार प्रणालीमा आधारित छ। डिम्याट खाता, मेरो सेयर, सिआस्वा, अनलाइन ट्रेडिङ प्रणाली र विद्युतीय भुक्तानीका कारण लगानीकर्ताले घरमै बसेर आइपिओ आवेदनदेखि सेयर खरिद बिक्रीसम्म गर्न सक्ने अवस्था बनेको छ। यद्यपि चुनौतीहरू अझै बाँकी छन्। नेपाल धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज र सिडिएमसीले पछिल्ला वर्षहरूमा लगानीकर्ता शिक्षा कार्यक्रम सञ्चालन गर्दै आएका छन्। यससँगै डिजिटल सुरक्षा पनि उत्तिकै महत्त्वपूर्ण बन्दै गएको छ। मेरो सेयरको पासवर्ड सुरक्षित राख्ने, ओटिपी कसैलाई नदिने, अनधिकृत लिङ्क प्रयोग नगर्ने र साइबर ठगीबाट सावधान रहने विषयमा पनि नियामक निकायले पटक पटक सचेत गराउँदै आएका छन्। यदि बजार सुधार, पारदर्शिता र लगानीकर्ता संरक्षण प्रभावकारी रूपमा अगाडि बढाउन सकियो भने अहिलेका 80 लाख डिम्याट खातामध्ये धेरै सक्रिय लगानीकर्तामा रूपान्तरण हुन सक्छन्। नेपालीहरूमा सेयर बजारप्रतिको आकर्षण उल्लेखनीय रूपमा बढेको छ, तर त्यो आकर्षणलाई दिगो र जिम्मेवार लगानी संस्कृतिमा रूपान्तरण गर्नु अब नियामक निकाय, बजार सञ्चालक र लगानीकर्ता सबैको साझा जिम्मेवारी बनेको छ। माउन्टेन समाचारका लागि आर्थिक ब्युरो।